सडक डिभिजन कार्यालयका इन्जिनियर, वन कार्यालयका प्रतिनिधि, सामुदायिक वन उपभोक्ता समिति र भगवती गाविसका राजनीतिक दलका प्रतिनिधिहरूको सहभागिता भएको छलफलमा सामुदायिक वनमा जबरजस्ती डोजर चलाउने ठेकेदार भीमनाथ गौतमलाई वन क्षेत्रमा आसेको भन्दै 2 लाख जरिमाना तिराउने निर्णयसहित विभिन्न 8वटा बुँदामा सडक विभाग र ठेकेदार सहमति भएपछि बिहिबारदेखि मर्मत कार्य सुरु भएको हो। जिल्ला वन कार्यालयले सामुदायिक वनलाई सडक विस्तारमा रोक्न निर्देशन दिएपछि जिल्ला तहसम्म आएको विवादका कारण सडक मर्मत कार्य अवरुद्ध भएको थियो। राष्ट्रिय राजमार्ग जोड्ने तथा कालीगण्डकी करिडोर सडक अन्तर्गत सडक खण्डको पुरानो ट्र्याक भाँसिएपछि सडक विभागले आसपासको क्षेत्रबाट नयाँ ट्र्याक खनिदिएको थियो। वन ऐनभित्र सामुदायिक वनको जग्गा कुनै पनि वाहनामा प्रयोग गर्न नमिल्ने उल्लेख गरिएकोले ऐन अन्तर्गत ठेकेदार कम्पनीलाई मुद्दाको तयारी समेत गरिएको थियो। सडक खण्ड अन्तर्गत भगवती, बेगखोला, भिरकाटे, दाना गाविसको गुइठे लगायतका क्षेत्रमा सडक अवरुद्ध भएको छ। सडक विभागका इन्जिनियर अच्युत विलास पन्तले मर्मत कार्य सुरु भएको 3 दिनभित्र सडक नियमित सञ्चालन गर्न सकिने बताउनुभयो। बेनीदेखि मुस्ताङ 79 किलोमिटरको सडकका धेरै ठाउँमा जोखिम भएकोले जिल्ला प्रशासन कार्यालयको अनुरोधमा सडक विभागले मर्मत सम्भार गरी स्तरोन्नति समेत गरिरहेको छ। गत साता परेको भीषण वर्षाका कारण बेखोला गाविस 6 ठाडो खोलामा आएको बाढीले 11 घर पुर्याइदिएपछि विस्थापित भएकाहरूलाई राहत पुर्याउन समेत सडकका कारण समस्या भइरहेको छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।